यो घर डाउनमा नभएको भए 200 जना चाहिँ मान्छे चाहिँ ठ्याक्कै 200 जना मान्छे मर्थ्यो कि हिजो।
हजुर।
अब आगि लागि भयो भने सबै झुक्किँदै आउँथ्यो।
हामीले चाहिँ यो बच्चाहरू निकालौँ भनेर प्रयासमा बस्दा बस्दा तपाईँको यो सिलिन्डर ग्यास अर्को छ भनेर थाहा भएन।
हजुर। भएन।
अनि त्यहाँबाट हामी यो सिलिन्डर ग्यास त्यो जस्तो निकाल्दा निकाल्दै एकासी हुर्र यो ग्यासको आवाज आयो। आवाज आउँदाखेरि हामी भाग्नुमा सफल भयो कि तपाईँको त्यो भाग्नु सफल नभएको एकैचोटि विस्फोट भएको भए 200 जना मान्छे मर्थ्यो। अनि त्यो सिलिन्डर त्यो ग्यास हुर्र कराएको कारणले गर्दाखेरि भाग्नुलाई चाहिँ अलिकति सफल भयो। त्यही कारणले गर्दाखेरि मान्छे बच्यो कि, नत्र 200 जना मान्छे चाहिँ यो गाउँको चाहिँ सबै सखापै हुन्थ्यो कि हेर्नुहोस्।
हजुर। हजुर हजुर।
अनि त्यही कारणले गर्दा आज पनि कोही कोही मान्छेहरू धेरै घाइते भयो।
हजुर।
सबै लडेछ पो, लड्दाखेरि त्यो मान्छे माथि मान्छे टेकेर जाँदाखेरि तपाईँको कोहीको खुट्टा काट्ने, कोहीको हात काट्ने, धेरै चाहिँ घटना भएको छ कि तपाईँको क्षतिहरू धेरै भयो कि। अब अनि सबै मान्छे त्यही बारीमा के तपाईँको सुतेको, रोडमा कोही रोडमा कोही बारीमा सुत्नुपर्छ अरे भनेर छप्पै सुतेको के।
ए पछि प्रहरीहरू कति समयपछि आउनुभयो होला?
प्रहरीहरू तपाईँको त्योभन्दा विस्फोटन भएर एक घन्टापछि
खबर गरेको एक घन्टापछि
पौने घन्टा त्यो ग्यास, दोस्रो ग्यास पड्किनुभन्दा अलि अगाडि आइपुग्यो।
प्रहरी।
सशस्त्र आइपुग्यो,
करिब करिब आधा घन्टा पछाडि आइपुग्यो के प्रहरीहरू।
उनीहरू आएर पनि उनीहरूको उपस्थिति, यहाँको उद्धार अथवा उद्धार गर्ने कुराहरूमा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ प्रहरीको कामबाट?
सन्तुष्ट छ। उहाँहरू आएर चाहिँ एक आसी नै यहाँ आएर लाग्नुभयो होइन।
कसैले हात हाल्नु सकेन, उनीहरू नआएसम्म हात हाल्नै सकेन नि।
कोहीले जस्ता फ्याल्ने उतातिर फ्याल्ने, यो आगो निमाउनेतिर चाहिँ प्रहरीहरूले अब आर्मीहरू पनि आइपुग्यो, सबै आइपुगेर चाहिँ उनीहरूले चाहिँ उहाँहरूले धेरै सहयोग गर्नुभयो क्या तपाईँको।
आइपुग्यो, आर्मी अलिक पछि आयो,
अह
अनि उहाँहरू आइपुगेर पो पछि यो लास त्यो ऊ निकाल्ने यस्तो यस्तो सबै त्यहाँदेखि मान्छे तपाईँको माथि पाखो पाखो माथि कमसेकम 2 किलोमिटर टाढो पुगेको विस्फोटन भएर।
अह हो हो,
फेरि अर्को
हजुर,
भागा भाग भयो।
सिलिन्डर छ भन्ने
भागा भाग तपाईँको गाउँको मान्छे एउटै नबसेको घरमा सबै हो माथि पाखो पाखोमा गएर पछि प्रहरीहरू आएर चाहिँ तपाईँको यहाँ सबै अब निकाल्ने यसो त्यसो गरिसकेपछि करिब करिब आधा घन्टा पौने घन्टापछि पो मान्छेहरू सबै यहाँ आएको हेर्नु।
अह हजुर,
प्रहरीहरूले सहयोग गर्नुसम्म गर्यो बिचरा प्रशासन आएर चाहिँ उहाँहरूलाई भाग भन्नु भनेर होइन।
त्यसमा गुनासो छैन त्यसो भए प्रहरीको तर अब तपाईँहरू स्थानीय भएको हिसाबमा होइन, यो अवस्थामा विभिन्न संस्थाहरू पनि छन्, रेड क्रसदेखि अरू संस्थाहरू, विभिन्न संस्था, सरकारी निकाय छ, ओडा छ होइन, नगरपालिका छ, अब जिल्ला छ लगायत अब सङ्घ सरकारले पनि हेर्छ भनेपछि यो परिवारको स्थिति कस्तो छ र के सहयोग गर्नुपर्छ होला सरकारी निकायबाट दाइ?
छैन उहाँहरूप्रति छैन। यो परिवारको लागि चाहिँ तपाईँको कस्तो भनेदेखि अब उहाँहरूको चाहिँ अब धन सम्पत्ति धनमाल मात्रै घर मात्रै क्षति भएको होइन र उहाँहरूको अब व्यक्ति समेत बच्चा समेत गुमाउनु पऱ्यो उहाँहरूले होइन। भन्दाखेरि हामीलाई जहाँसम्म लाग्छ सङ्घ संस्था सरकारको चाहिँ सबैको ध्यान जाओस्, सबैले चाहिँ नि अब यहाँ चाहिँ नि हेरिदियोस्, उहाँहरूलाई चाहिँ पूर्ण सकेसम्म पूर्ण रूपमा चाहिँ सहयोग गरिदियोस् भन्ने चाहिँ हामीलाई, हामी जनताप्रति चाहिँ हाम्रो भनौँ न यो वार्डभित्रको सम्पूर्ण अभिभावकभित्र चाहिँ हामीलाई त्यो आग्रह छ कि हामीलाई चाहिँ हेर्नुहोस्।
आग्रह छ। यहाँको मेयर आएर के भन्नुभयो?
मेयर आउनु भएन हिजो बेलुका, उपमेयर आउनु भएको थियो।
ए
उपमेयर आएर चाहिँ उपमेयरले चाहिँ तपाईँको यहाँको अब भनौँ न अब त्यो लासहरू यसरी लानुपर्छ यस्तो यस्तो भनेर अब हिजो बेलुका के पनि भनेन।
केही सहयोग गर्ने वचन दिनुभयो? सही केही सहयोग गर्ने? दुःखद अवस्था थियो होइन।
हजुर, दुःखको अवस्था अब त्यतिखेर अब हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर चाहिँ के पनि भन्नु भएन।
सर, अहिले यो घरबाट जुन उद्धार गर्नुभयो बिहानभरि भनौँ न, सामानहरू हेर्दै हुनुहुन्छ, केही सद्य सामान निकाल्न सकियो त?
सकेन।
सुन त्यो सानो त्यो यत्रो सुन एउटा चाहिँ तपाईँको टुक्रा भएको चाहिँ पिग्लेर बसेको रहेछ सानो छेसको यत्रो, त्यो एउटा चाहिँ निकाल्नु
अँ त्यो पनि टुक्रा भएको अवस्थामा। हजुर।
भेट्यो।
सफल भयो, अरू के पनि छैन, सबै नष्ट भयो।
छैन है।
हजुर, अब पैसा सैसा त्यो अब सबै जलेर
उनीहरूलाई थाहा छ है।
के निकाल्नु नपाएको अनि अब
खाक राख भइसक्यो हेर्नुहोस्।
पैसा त होला नि, अब यत्रो व्यापार यत्रो कुखुरा पालन छ,
यस्तो यो सिलिन्डर अब भनौँ न पड्किएको भनेको
हो हो
पसल छ,
थाहा छ त्यहाँ। अब ज्यान, अब साथीभाइहरू अब ज्यान जोगाउनुतिर लागिहाल्यो।
हो हो
अनि यस्तोले त अनि मान्छे त धेरै नष्ट हुन्छ नि।
हो हो हो।
अनि आउनु त फेरि मान्छे यो शून्य साथ यो राम्चेको वाडा अध्यक्षहरू पनि आइपुग्यो, यो अब
अह
सबै आयो।
भनौँ न यो घुमदङतिरको सबै आइपुग्यो, मान्छे त
यातायात कार गाडीमा बाइकमा बाइक गाडी राख्ने ठाउँै
अह
थुप्रै आइपुग्यो।
छैन तल। अनि
हजुर।
तर आइपुग्दाखेरि त के गर्नु अब यस्तो भित्र अब फेरि कोहीले भन्यो अर्को सिलिन्डर पनि बाँकी छ पड्क्याउनुलाई
छैन छैन।
बाँकी छ भन्ने हल्ला गर्यो।
अह ए त्यसपछि त झन् त्रासदी भयो होइन,
भन्ने कुराहरू गर्यो। हजुर, अनि त्यहाँदेखि त्यो प्रशासन पुलिस आइपुगेर उनीहरूले हात हालिसकेपछि चाहिँ मान्छे आँट आएर चाहिँ मान्छे जम्मा भयो।
आँट आयो। हो हो। जुन ग्यास सिलिन्डर विस्फोट भयो र विस्फोट भइसकेपछि लिक भएर आगलागी भयो र एउटा ग्यास अर्को पनि एक्स्ट्रा रहेछ, त्यो ग्यास चाहिँ पछि तातिएर बम विस्फोट भयो, बम जत्तिकै आवाज आयो होला होइन, ठुलो ग्यास सिलिन्डर बमै हुन्छ भनौँ न, त्यो बमैको रूपमा पड्क्यो।
त्यो जुन घरमा, अनि त्यो त्यसपछि यो उछिटिएको जस्ता आफै गएर त्यहाँ अड्कियो होइन त, त्यति साह्रो।
हजुर, उछिटेको एउटा त्यहाँ उहाँ पुगेछ सर, एउटा उहाँ हेर्नुहोस्
हजुर हजुर, तल मकैबारीमा हामी देख्न सक्छौँ अर्को
त्यो बारीमा उहाँ पुग्यो, सिलिन्डरले फालेको।
यति साह्रो दुःखद घटना घटेको छ। ओहो, त्यति तल पनि पुग्यो।
हजुर, त्यो सिलिन्डरले फाल्यो लास्ट।
ओहो, धन्न मान्छेलाई केही भन है।
मान्छे त भएको भएन सर, अब त्यो
यति तल, यति तल झन्डै 50 मिटर तल पुगेको छ।
गहिरो भएर मान्छे धेरै मर्थ्यो। माथि अलि माथि हाइटमा घर भए यो माथि
अह
धेरै गहिरो भएर हजुर सर।
अह अनि सँगसँगै मान्छेहरू हेर्ने मान्छे यता भएको भए पनि अलिक डिस्टर्ब हुने रहेछ होइन?
200 जना चाहिँ मर्थ्यो हिजो।
अँ
ऊ त्यहाँ लेखा रहेछ त, ऊ
हजुर,
लास्टमा
उग्रचण्डी ग्यास।
उग्रचण्डी रहेछ यो।
अह ठिक छ। यो विस्फोट भएको मतलब सुरुमा लिक भएको यही ग्यास हो है?
सुरुमा
उग्रचण्डी ग्यास दर्शकवृन्द यहाँ देख्न सक्नुहुन्छ तपाईँले।
उग्रचण्डी रहेछ।
उग्रचण्डी ग्यासको यो सिलिन्डर सायद यता ल्याउनु त, यो डेट यहाँ यसले के गरेको छ एकदम यहाँनिर भित्रपट्टि हुन्थ्यो एकदम, हामीले अहिले देख्न सकेनौँ।
यता पनि हुन्छ।
यहाँ माथि नै पल परेछ है।
दर्शकवृन्द, यो ग्यास कम्पनीहरूले पनि सरकारले वास्तवमा अनुगमनको अभावले गर्दाखेरि होइन, देशमा व्याप्त भ्रष्टाचार छ नि त होइन, यो जनता मारा कम्पनीहरू विभिन्न, यही भन्न त मिल्दैन, तर किनभने यस्तो लापरवाही, यो फुटेको रहेछ नि त होइन, यो त्यो त पछि फुट्यो होला फुट्न त, तर हामीले यो ग्यासको स्थिति पनि देख्न सक्छौँ, निकै पुरानो ग्यास हो भन्ने हामी देख्न सक्छौँ दर्शकवृन्द।
यहाँबाट देखाउनुहुन्छ
किनभने ग्यास सिलिन्डरको डेट पनि स्पष्ट आम मानिसले बुझ्न नसकिने गरी लेखिन्छ। जस्तो यहाँ ABCD भनेर त्यसको 26 24 25 26 कति राखेको हुन्छ, त्यो 2016 17 भने जस्तो, 2018 20 भने जस्तो, अहिले जुन 2022 छ र त्यो हिसाबमा कतिको थियो यो हामी अहिले त हेर्न सकेनौँ, तर हामी यहाँ भन्न सक्छौँ कि यो एकदम पुरानो जीर्ण ग्यास किन पनि हो भने यो पुरै होइन, यसको यो हेरौँ न, यो पहिलेदेखिकै यो होइन पुरानो ग्यास, यसको कलर पनि कस्तो थियो अहिले बुझ्न सक्दैनौँ हामी।
पुरै पुरानो हो, पुरानो, धेरै पुरानो।
हुन त त्यो हिजो आगोले पनि केही त क्षति पुर्यायो, तर पनि यो पुरानो सिलिन्डरहरू हुन त रङरोगन गर्दैमा नयाँ भन्ने हुँदैन, तर त्यसको डेट होइन, डेट एक्सपायर भएको ग्यासहरू पनि कतिपय बिक्री भइरहेको घटनाहरू हामी देख्न सक्छौँ, जसले गर्दा निर्दोष बालबालिकाहरूको यसरी ज्यान जान्छ। अबोध बालबालिकाहरूको जो स्कुल जाने स्कुले बच्चाहरू थियो होला होइन, जुन हामी यहाँ कागज यो कापीहरू देखिरहेका छौँ बच्चाहरूको,
दुईवटा स्कुलै जान्छ भने चाहिँ दुईवटा, एउटा चाहिँ 2 वर्ष
दुईवटा स्कुल जाने, एउटा सानो
एउटा 2.5 वर्षको।
जतिको, 2.5 2 वर्ष जति, 2.5
हजुर हजुर। दर्शकवृन्द देख्न सक्छौँ ग्यास सिलिन्डर यति साह्रो टुक्रा टुक्रा भएको छ, यस्तो अवस्थामा छ र यति साह्रो जुन हामी यहाँ चुलो पनि देख्न सक्छौँ, चुलो पनि एकदम टुक्रा टुक्रा भएको छ र भाँडा बर्तन यहाँको उहाँहरूको किचन जहाँ थियो यसरी घर नै घरको भित्तो समेत यस्तो भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यो घटनाले एउटा दुःखद घटना छ, तर हामी सबैले सावधानी अपनाउनु पर्ने हामीले सन्देश यहाँ बुझ्न सक्छौँ, किनभने ग्यास सिलिन्डर, रेगुलेटर, पाइपको प्रयोग गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू यसबाट सिक्न सकिन्छ र बेला बेलामा चेक गर्नुपर्ने आवश्यकता हुन्छ। दर्शकवृन्द, सिन्धुपाल्चोकको बाह्रविसे यो मानेश्वरामा ग्यास विस्फोट भएर जुन 3 जना बालबच्चाको मृत्यु भएको छ, हामी यो घटनामा छौँ र यो घटना घटिरहँदाखेरि यो जुन घर छेदविच्छेद भएको छ, उहाँको एकजना बच्चा पनि गुमेको छ, आफन्त अर्को 2 जना गरेर 3 जना बच्चाहरू गुमेका छन्। दर्शकवृन्द, सामान्य गल्तीले गर्दाखेरि यसरी क्षति हुन सक्छ, त्यो हिसाबमा साना बच्चाहरूको ज्यान गएको छ। त्यही भएर gas cylinder, regulator, gas leak छ छैन हामीले चेक गऱ्यौँ भने जोगिन सकिन्छ। दर्शकवृन्द, त्यो हिसाबमा यो घटनाबाट आम मानिसले केही सिक्नुपर्ने अवस्था छ। दुःखद घटना घटेको छ। यद्यपि हामीले आफ्नो घरको ग्यास पाइपदेखि लिएर ग्यास सिलिन्डर बेला बखतमा रेगुलेटर चेक गर्नुपर्ने हुन्छ।